नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल भाद्र महिनाको 4 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँ कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ, तपाईँको राशिफल कुन हो, त्यस विषयमा कमेन्टमा जानकारी गराइदिनुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि अन्तिममा आजको शुभ साइत, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे जानकारी गराउँदैछु। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आठौँ भावमा रहेकाले आकस्मिक परिस्थितिप्रति सचेत हुनुपर्नेछ। आर्थिक कारोबारमा हतार नगर्नुहोला। कार्यक्षेत्रमा अरूको जिम्मेवारी समेत सम्हाल्नु पर्ने अवस्था आउनेछ। स्वास्थ्यमा थकान देखिए पनि आरामलाई प्राथमिकता दिँदा निकै राम्रो हुनेछ। गोप्य विषय बाहिरिँदा समस्या आउन सक्ने भएकाले सचेत हुन आवश्यक छ। सवारी तथा यात्रामा विशेष सावधानी हुन आवश्यक छ। पुराना कागजात व्यवस्थित गर्दा फाइदा हुनेछ। ग्रहकालीको आराधनाले मनमा उत्साह र आत्मबल बढाउने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि व्यक्तिहरूका लागि आज चन्द्रमा सातौँ भावमा रहेका छन्, जसको प्रभावले सहकार्यका काममा सफलता मिल्नेछ। व्यावसायिक साझेदारीमा नयाँ प्रस्ताव आउन सक्छ। दाम्पत्य सम्बन्धमा समझदारी कायम रहनेछ। ग्राहक तथा सहयोगीसँगको भेटघाट लाभदायक बन्नेछ। आर्थिक कारोबारमा सकारात्मक परिणाम प्राप्त हुने देखिएको छ। सामाजिक सम्पर्कबाट नयाँ अवसरको ढोका खुल्नेछ। महत्त्वपूर्ण विषयमा मिलेर निर्णय गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। ग्रहकालीको पूजा गर्दा मनमा स्थिरता र आत्मविश्वास कायम रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा छैटौँ भावमा रहेका छन्, जसको प्रभावले प्रतिस्पर्धात्मक काममा आफ्नो क्षमता देखाउन सक्नुहुनेछ। अधुरा जिम्मेवारी पुरा गर्न ऊर्जा प्राप्त हुनेछ। विरोधीको प्रभाव कमजोर बन्नेछ। ऋण तथा पुरानो हिसाब मिलाउने अवसर प्राप्त हुनेछ। कार्यालयमा कामको चाप भए पनि परिणाम सकारात्मक रहनेछ। खानपानमा ध्यान दिँदा स्वास्थ्य निकै राम्रो रहनेछ। नियमित परिश्रमबाट लक्ष्य नजिक पुग्न सकिनेछ। निर्णय लिँदा व्यावहारिक पक्षलाई प्राथमिकता दिन आवश्यक छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज चन्द्रमा पाँचौँ भावमा रहेकाले अध्ययन र सृजनात्मक कार्यमा रुचि बढ्नेछ। सन्तानबाट खुसीको खबर आउनेछ। प्रेम सम्बन्धमा आत्मीयता थपिनेछ। नयाँ योजना बनाउने अनुकूल वातावरण मिल्नेछ। विद्यार्थीले आफ्नो क्षमता प्रदर्शन गर्ने मौका पाउनेछन्। मनोरञ्जनमा खर्च बढ्न सक्ने भएकाले संयम हुन आवश्यक छ। लगानी गर्नुअघि पर्याप्त अध्ययन गर्न आवश्यक छ। धार्मिक गतिविधिमा समय दिँदा तपाईँको मन प्रसन्न रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज चन्द्रमा चौथो भावमा रहेकाले घर परिवारका विषयले प्राथमिकता पाउनेछन्। घरको सजावट अथवा मर्मत सम्भार सम्बन्धी काम अघि बढ्नेछ। मातृपक्षबाट अथवा आमाबाट सहयोग हुनेछ। सम्पत्ति सम्बन्धी छलफलमा सकारात्मक सङ्केत देखिएको छ। कार्यव्यस्तताले परिवारलाई समय दिन कठिन भए पनि सम्बन्धमा आत्मीयता कायम राख्न आवश्यक छ। सवारी साधन प्रयोग गर्दा सतर्क हुनुहोला। मनमा रहेका पुराना चिन्ता क्रमशः हट्नेछन्। घरमा पूजा आराधना गर्दा सकारात्मक ऊर्जा प्राप्त हुने देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज चन्द्रमा तेस्रो भावमा रहेका छन्, जसको प्रभावले साहस र सक्रियता बढ्नेछ। सञ्चार, लेखन तथा सम्पर्कसँग सम्बन्धित काममा उपलब्धि प्राप्त हुनेछ। भाइ बहिनी तथा नजिकका व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। छोटो दूरीको यात्रा फलदायी बन्न सक्छ। व्यवसायमा नयाँ ग्राहकसँग सम्पर्क स्थापित हुनेछ। आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर मिल्नेछ। नयाँ जिम्मेवारी लिन हिचकिचाउनु पर्दैन। निरन्तर प्रयासले रोकिएका कामलाई गति दिने देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि चन्द्रमा दोस्रो भावमा रहनेछन्, जसको प्रभावले धन सम्बन्धी गतिविधि अनुकूल रहनेछ। रोकिएको भुक्तानी प्राप्त हुन सक्छ। परिवारमा आफ्नो विचारको प्रभाव बढ्नेछ। व्यापारमा आम्दानी बढाउने अवसर मिल्नेछ। बोलीको प्रभावकारिताले महत्त्वपूर्ण काम बनाउन सहयोग गर्नेछ। बचततर्फ ध्यान दिन सके भविष्यका लागि राम्रो आधार बन्नेछ। बहुमूल्य वस्तुको कारोबार गर्दा सावधानी अपनाउनुहोला। आफन्तसँगको सम्बन्धमा मिठास कायम रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास उच्च रहनेछ। नयाँ योजना अघि बढाउन उत्साह जाग्नेछ। व्यक्तिगत काममा सफलता मिल्नेछ। पेसागत क्षेत्रमा आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुनेछ। प्रियजनसँग सहयोग तथा प्रोत्साहन मिल्नेछ। आर्थिक पक्षमा क्रमैसँग सुधार आउनेछ। सामाजिक गतिविधिमा सक्रियता बढ्नेछ। आज गोरखकाली पूजा गरी दिनको सुरुवात गर्दा तपाईँको मनोबल उच्च रहनेछ, बलियो रहनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमा 12औं भावमा रहनेछन्, जसको प्रभावले खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। टाढाको काम अथवा यात्रामा समय बित्नेछ। वैदेशिक सम्पर्कबाट नयाँ सूचना प्राप्त हुनेछ। स्वास्थ्यमा थकान र निद्राको कमी देखिन सक्छ।
अनावश्यक किनमेल रोक्नु राम्रो हुनेछ। आर्थिक निर्णय गर्दा अरूको दबावमा नआउनुहोला। एकान्तमा बसेर आगामी योजनाबारे सोच्दा स्पष्टता आउनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिले मानसिक शान्ति प्रदान गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज चन्द्रमा 11औं भावमा रहेका छन्, जसको प्रभावले आय आर्जनमा राम्रो अवसर प्राप्त हुनेछ। पुराना सम्पर्कबाट लाभदायक प्रस्ताव आउनेछ। व्यापार विस्तारको योजना सफलतापूर्वक अघि बढ्नेछ। साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। लामो समयदेखि प्रतीक्षा गरेको आर्थिक परिणाम हात पार्न सक्नुहुनेछ। नयाँ योजनामा सहकार्य गर्ने अवसर मिल्नेछ। मेहनतको उचित प्रतिफल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज चन्द्रमा दशौं भावमा रहेका छन्, जसको प्रभावले कार्यक्षेत्रमा प्रगति हुनेछ। जिम्मेवारी बढे पनि त्यसलाई व्यवस्थित ढङ्गले पुरा गर्न सक्नुहुनेछ। वरिष्ठ व्यक्तिको विश्वास प्राप्त हुनेछ। व्यवसायमा नयाँ योजना कार्यान्वयन गर्ने अवसर पनि मिल्नेछ। सार्वजनिक सेवामा सक्रियता बढ्नेछ। सार्वजनिक क्षेत्रमा सक्रियता बढ्नेछ। आम्दानीको नयाँ बाटो खुल्नेछ। महत्त्वपूर्ण निर्णय गर्दा अनुभव भएका व्यक्तिको सुझाव लिँदा निकै राम्रो हुनेछ। कार्य सम्पादनले तपाईँको प्रतिष्ठा बढाउने ग्रह गोचर रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज चन्द्रमा नवम भावमा रहेका छन्, जसको प्रभावले भाग्यको साथ मिल्नेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा आकर्षण बढ्नेछ। गुरुजनको मार्गदर्शनबाट लाभ प्राप्त हुनेछ। टाढाको यात्राको योजना बन्न सक्छ। अध्ययन तथा ज्ञान वृद्धिमा सफलता प्राप्त हुनेछ। रोकिएका प्रशासनिक काम अघि बढ्नेछ। नयाँ ठाउँ तथा नयाँ व्यक्तिसँगको सम्पर्क उपयोगी बन्नेछ। आज गोरखकालीको पूजा आराधनाले मनमा सकारात्मक ऊर्जा र दृढता बढाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। त्यसैले उत्तर र पश्चिम बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला सक्खर गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 7:12 देखि 8:51 रोग बेला रहनेछ। बिहानमा 8:51 देखि 10:29 उद्योग बेला रहनेछ। बिहानमा 10:29 देखि 12:08 चर बेला रहनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:46 देखि 3:25 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:25 देखि 5:03 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 5:03 देखि 6:51 दिनमा 5:03 देखि 6:41 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 काल बेला रहनेछ। साँझमा 8:03 देखि 9:25 शुभ बेला रहनेछ। राति 9:25 देखि 10:46 रोग बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म उद्योग बेला रहनेछ। राति 12 बजेदेखि 1:30 चर बेला रहनेछ। राति 1:30 देखि 2:51 लाभ बेला रहनेछ। राति 2:51 देखि 4:13 अमृत बेला रहनेछ। राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि काली बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, निर्णय, महत्त्वपूर्ण कामका थालनी केही पनि नगर्नुहोला।